भएका चार सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछौँ हामीले। नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडा अध्यक्षसित चारजना चार सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होलान् जस्तो लाग्छ मलाई। कि कसो? अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडा अध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडा अध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका चार सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ। 15 चौको 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्षलाई मात्रै चाहिँ हो तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडा अध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहल बहल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर, उपमेयर साहब, वडा अध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठ्यो, 28 करोड भन्छौँ, जाँदा त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ। त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दिउँ नि त सदस्यज्यूलाई भन्यो भने त्यहीँ वडामै चाहिँ पुग्दै पुग्दैन। अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ गएको छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेर जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कस्साकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लौरो लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैछाड र मैछाड गरेर चाहिँ अहिलेको जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छ कि गर्दैन? हामीले हेर्दाखेरि अहिले क्षणिक मेरा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरबाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हात हाल्ने चाहिँ माध्यमहरू के के छन् त? यी अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ गिटी बालुवा भनेर 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी। नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँ थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखाएको थिएँ मैले। 17को अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेरै च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त। जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्ने त, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिले बढायो भने 5 लाख होइन, 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट। हामी आफैले राख्यो भने नि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख घटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ। त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त। हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिका प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पर्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका चार सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
वडा सदस्यज्यूहरू, सदस्य।
र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकपल्ट नमस्कार। अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझ्यो क्या मलाई, अनि त्यसमा अलिकता तात्तातै जोड दिइहालौँ भनेर। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नु भएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यूको पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापटी लिएर मात्रै, मेयर साहबको त्यो शब्दहरू सापटी लिएर पनि टक्क म जोड्न चाहन्छु। त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा, यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्रै भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने हुन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि केही एउटा सानो काम त गर्नु सकोस् न, होइन? भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ, होइन? बजेटको सन्दर्भमा हाम्रो 10 सदस्यज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ, होइन? त्यस पछाडि के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भनेर कुरा राख्दै मैले यति टुङ्ग्याएँ। धन्यवाद।
1 करोड 26 हजार चाहिँ हामीलाई 26 लाख चाहिँ हामीलाई विनियोजन हुन्छ नि। अघिल्लो वर्ष चाहिँ हामी वडाबाट धेरै पठाउने, यो वर्ष पनि आएछ धेरै बढाएर पठाउने। अनि आउने योजना चाहिँ पोहोरको पनि त्यही सीमित, अहिलेको पनि त्यही सीमित। आजसम्मको नगर योजनामा 11 नम्बर वडाले करोडभन्दा माथिको नगरीय गौरव योजना कहाँनिर परेको छ? अहिले प्राथमिकीको आधारमा हेर्ने हो भने नगरलाई हामी योजना बनाउँदैछौँ। नगरलाई योजना बनाउँदै गर्दा प्राथमिकको आधारमा राखिन्छ कि राखिँदैन? धरान 11मा गत वर्ष अगाडि एकजना भविष्यको कर्णधार विद्यार्थीको त्यहाँनिर मङ्गलबार ऐश्वर्य मार्गमा एउटा खोलाले बगाएर निधन भएको हामीले सर्वविदितै छ त। हुँदै गर्दाखेरि भविष्य देशको राष्ट्रको कर्णधार विद्यार्थी एउटा बगाइरहँदाखेरि धरान नगरपालिकाले बजेट बनाउँदै गर्दा प्राथमिकको आधारमा राखेको छ कि छैन? खोलाको चर्दो खोलाको बगर भइरहेको छ। पोहोर गत वर्ष अगाडि हाम्रो मेयर साहबको योजनामा हामी श्रमदान गरेका थियौँ, सबैले ढुङ्गा उचालेको थियौँ, मैले पनि उचालेको थिएँ, ढुङ्गा नसकी नसकी भए पनि। हुँदै गर्दा के गत वर्षमा भेलबाडी सर्दु खोलाभन्दा डबल खोला बगिरहेको छ। यस्तो अवस्थामा हामीले प्राथमिकी गरेर नगरको योजना राखेका छौँ कि छैनौँ? यहाँ ऐश्वर्य मार्गमा जस्तै अहिले के आरसिसी ट्रेन 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइडमा 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइड बनाउँदाखेरि त्यसलाई लागत इस्टिमेट 2 करोड 50 लाख लाग्छ। यदि यति मात्रै योजना हामीले धेरै पनि भनेको छैन, 8 करोड समथिङ लाग्ला, त्यो 8 करोडको माग गरेका छैनौँ, तर एक साइड मात्रै पनि आरसिसी ढलान गरेर त्यसलाई एक साइड मात्रै बनायो भने धेरै त्यहाँलाई राहत पुग्छ। र त्यस कारणले गर्दा 2 करोड 50 लाख मात्रै हामीले त्यहाँनिर लगानी गऱ्यौँ भने आरसिसी एक साइडमा 5-6 फिट हाइट उठाएर हामी बनायौँ भने त्यहाँको जनतालाई, त्यहाँको बालबालिकाको लागि धेरै राहत हुनेछ। यो यसरी योजना बनाउँदा, नगरलाई योजना बनाउँदा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा छुट्याएको छैनौँ, यो कुरा जान्नु जरुरी छ। यदि होइन भने घाटा बजेट बनाउँदै ल्याउने, 3 अरब 3 अरबको बनाऊ, 4 अरबकै बनाऊ, केही छैन। मेरो गोजीबाट पनि तिर्ने होइन, जना वडा अध्यक्षको पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो, आउँदाखेरि कार्यान्वयनको पक्षमा आउनु पर्यो। त्यो योजनाहरू हामीले लागेको योजनाहरू आवश्यकता र प्राथमिकता आधारमा त्यो योजनाहरू पुरा हुनु पर्यो। होइन भने जनताको अगाडि रातो किताबमा किताबमा हामीले यसरी छापेर दिने अनि 30वटा टोल विकास हाम्रो 11मा छ भने 11वटामा 32वटै टोल विकास हुँदै गर्दा एक एकवटा योजना ल्याउँदाखेरि हामी दिन सक्छौँ 1 करोड 25ले। अनि त्यो सर्दु खोला जस बगिरहेको त्यो धरान 11को मङ्गलबारदेखि ऐश्वर्य मार्ग, त्यो बालबालिका अहिले पनि बगेर आउने अवस्था छ। त्यहाँनिरको अवस्था, त्यहाँको फलफुल बगाइरहेको छ, त्यहाँको मान्छे सर्दु खोलाभन्दा 3 अगाडि हिँड्नु नसक्ने अवस्थामा छ। त्यसलाई प्राथमिकताको आधारमा बजेट विनियोजन हुन्छ कि हुँदैन?
हुँदैन भने घाटा बजेट बनाएर हामी कहाँ कहाँ योजना लगाउँदैछौँ? यो कुरा जान्नु जरुर छ कि छैन? अहिलेसम्म धरान 11लाई कुन ठाउँमा चाहिँ नगर योजनाको ठुलो योजना दिनुभएको छ, लगाउनु भएको छ? त्यो कुरा चाहिँ मेरो धरान नगरको हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यो कुरा मेरो 11को मात्रै होइन, 20 वडाको वार्डहरूमा प्राथमिकता कुन ठाउँलाई दिने त, यो राख्नु पर्यो नि त।
हो,
अनि मेरो वार्ड ठुलो छ, मेरो यता चाहिँ म बोल्नु सक्ने मान्छे हो, मेरोमा चाहिँ यहाँ यति हुनुपर्छ भनेर त्यसरी हुँदैन, त्यस्तो तरिकाले चल्दैन। अबदेखि यसपालि पनि धरान 11को ऐश्वर्य मार्गलाई यदि आरसिसी चाहिँ यो अघि मैले जुन भने 2 करोड 50 लाख एक ट्रेन एउटा साइड मात्रै बनाइदियो भने पनि यहाँको जनतालाई, बालबालिकालाई बचाउनु एउटा हामी अलिकति सक्षम हुन्छौँ कि भन्ने आशा लागेको छ भन्दै अन्तिममा यो भिजन कोषको के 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 भन्दै हुनुहुन्छ, हामीले एउटा नजिर बसाउने भन्दैछौँ। हामी आउने अब 1.5 वर्ष मात्रै छ हामी जाने यहाँबाट। यो जाँदै गर्दाखेरि हामीले कस्तो खालको एउटा बाटो बनाएर जाँदैछौँ त? मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन कुन धरान उपनगरपालिका ऐन कानुनमा छ कि कार्यविधिमा लागू छ कि? यदि लागू छ भने हामी पनि हेर्न पाऊँ, पढ्न पाऊँ, ठिक छ। यदि त्यो कार्यान्वयन, यदि हामी कानुन र विधि र विधानलाई मान्छौँ भने यसरी जाउँ, मान्दैनौँ भने यदि हामीले मेयर भिजनको साटोमा, मेयरको उपमेयरको भिजनको साटोमा नगर योजना राखिदिउँ न, के बिग्रिन्छ? नगर योजना राखेर तपाईँ नगरको प्राथमिकताको आधारमा प्रयोग गरौँ न। होइन भने अघि हाम्रो 13 वर्ष जस्तो भिजनै राख्नु मन छ भने, आफ्नै नाम मात्रै राखेर प्रयोग गर्नु मन छ भने जनताबाट आएको निर्वाचित सदस्य पनि हुन् त, उति नै भोटर आएर आएको हुन् त, उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान भन्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार? महिलालाई कति पर्सेन्ट छुट्याएको छ हामीले यहाँ नगरमा? हामीलाई महिलालाई कति पर्सेन्ट छुट्याएको छ योजनाहरू? अहिलेसम्म कार्य छ, ठुल्ठुलो गफ गर्छौँ त, महिलाहरूलाई सम्मान गर्छौँ, हामीले आदर गर्छौँ भन्छ, कति पर्सेन्ट यहाँ सामाजिक विकासबाट छुट्याउनु भयो, कति कार्यान्वयन गरेको छ? र वडामा हामीले वडामा बजेट छुट्याउँदै गएर कसरी हामी 40% बजेट खोइ कहिले छुट्याएका छौँ हामीले? त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो नगरलाई एउटा दिशातिर आउने भावी पुस्ताहरूलाई पनि एउटा यो समयको जनप्रतिनिधि यति राम्रो गर्नुभयो भन्ने खालको एउटा राखेर जाउँ।
अब छोटो जाउँ होला सदस्यज्यू।
होइन भने नगर सदस्यको पनि अघि भने जस्तै नगर सदस्यको पनि राखौँ, नत्र भए मेरो कार्यपालिका लागि मलाई केही पनि चाहिएको थिएन, सदस्य चाहिएको थिएन।
ल अब छोटो जाउँ, अब अन्त्य गरौँ। ल ल अब मैले
अरूलाई सम्मान गर्नको लागि सबैलाई बराबर गर्नुपर्छ भिजन राखेर
ल ल हस्, धन्यवाद छ। एकछिन अध्यक्षज्यू, एकछिन हजुर, मैले यो सम्बोधन गरिसक्छु अनि त्यसपछि गरौँ है। बस्नु न हजुर, बस्नु। धेरै लामो भयो, धेरै लामो भयो, धेरै लामो भयो है। ठिक छ, राम्रो बहस भइराखेको छ होइन, तर बहस मात्रैले काम चल्दैन, कुरा त सबैलाई आउँछ गर्न। हामी सबैजना तपाईँको चाहिँ नि कोही पनि कुरा नजान्ने चाहिँ छैनौँ, हामी सबै चाहिँ कुरा जान्ने नै छौँ। सबैजनालाई धन्यवाद छ। अहिले थुप्रै कुराहरू राख्नु भएको छ, एकमुष्ट रूपमा भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले भर्खर बोल्नुहुने हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले रोकेँ, नरोकेको भए उहाँको अलिक लामै नै जान्छ जस्तो लाग्यो। अब म उत्तर दिन्छु, तपाईँहरू बोल्दा म बोलेको छैन होइन, सुन्नुपर्छ है।
म एक शब्द मात्रै बोल्छु।
त्यो प्रश्न मलाई थियो भने होइन, सुन्नुपर्छ होला। अब बैठकको कुरा होइन, हामीले चाहिँ नि सबैजना को सक्रियतामा बसिराखेको छ, धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा यहाँले गर्नुभएको छ। यो बजेट भनेको वास्तवमा मेयरले मात्रै बनाउने हो कि हामी सबैको दायित्व हो कि? यो दायित्व बोध हामीलाई भएको छैन। म यो विषयमा चाहिँ होइन यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सुन्नु है राम्रोसँग, बजेट सङ्कलनमा राजस्व वृद्धिमा हाम्रो भूमिका कस्तो छ है?
बजेट सङ्कलन गर्ने के अलिक धेरै धेरै बजेट होस् भन्नका लागि हामीले कहाँ कहाँ के के भूमिका खेल्यौँ त, आज आत्मसमीक्षा गर्नुपर्छ। तपाईँको वडामा बन्दै गरेको घर तपाईँले नक्सा पास गराउनु भयो भनेर सोध्नु कहिले भयो? तपाईँहरूले सोध्नु भएन। मैले नै देख्नुपर्ने, नगर प्रहरीले पनि पो देख्दैन हौ त्यति है, मैले नै देख्नुपर्ने, मैले नै कर्मचारी खटाउनु पर्ने, नक्सा पास गराउनुहोस्, ऐलानीमा छ भने सूचीकरण गराउनुहोस् भनेर भन्नुपर्ने। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ है। अब बजेटको कुरा मात्रै हामी गरिरहन्छौँ, बजेट सङ्कलनमा, राजस्व सङ्कलनमा हाम्रो भूमिका के छ है भन्दाखेरि हाम्रो भूमिका त त्यहाँ शून्य छ। राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुभयो, म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई तपाईँहरूले पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अब घाटा बजेट घाटा बजेट भन्छ, विज्ञले हामीलाई के भनेको छ, धरान जत्रो उपमहानगरपालिकामा 1 अर्ब पैसा उठाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो 1 अर्ब पैसा उठिरहेछ। त्यो राजस्व सङ्कलनमा जाँदाखेरि होइन अब विभिन्न कुराहरू हामीले छैन तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले छैन ऐश्वर्य मार्गको लागि मलाई तपाईँको छैन इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो, 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठकमा बसेर मात्रै हुँदैन, राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको छैन त्यस्तो कुनै तपाईँको छैन होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको छैन होइन तपाईँको अनुगमन गरेको छ, कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ होइन। प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ, त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुराहरू, दोकान खुलिरहेछ रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरेको, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या हामीले। हामीले विज्ञले भनेको छ त होइन, 80 करोडदेखि 1 अर्बसम्म तपाईँहरूको राजस्वको पोटेन्सियल हो भनेर भनिरहेछ, खोइ त त्यसमा हामी लागेको। अनि खालि मेयरलाई, आज त म मेयर छु, भोलि तपाईँहरू मध्ये कोही हुनुहुन्छ, तपाईँले फेरि सोध्छ है मेयरले पैसा दिएन, मेयरले पैसा दिएन। मैले त पोलिसी दिने हो नि तपाईँहरूलाई, यसो गरौँ भनेर आह्वान गर्ने हो। अब कतिपय वडामा तपाईँको छैन, हामीले त्यो 10 रुपियाँको त्यो तपाईँको पार्किङ शुल्कको कुरा गरौँ न, पब्लिकले अफेन्स गर्यो होइन, विरोध गर्यो भन्दैमा, प्रोटेस्ट गर्यो भन्दैमा हामीले यहाँबाट पास गरेको, नगरसभाले पास गरिसकेको राजस्वसँग सम्बन्धित कानुन हो त्यो होइन। त्यो उठाउनको लागि कति जनप्रतिनिधिहरू, कति वडा अध्यक्षज्यूहरू आफै आउनु नउठाउनु भनेर। त्यसले गर्दाखेरि राजस्व सङ्कलनमा हामीले ध्यान दिनुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, अनि मात्रै राम्रो बजेट बनाउन सक्छौँ। अर्को कुरा, थुप्रै कुराहरू आएको छ होइन। अब बजेट हामीलाई पठाउनु भएन, सिलिङ भएन भन्नुभयो, सिलिङ तपाईँहरूलाई पठाएको छ होइन। त्यो सिलिङको तपाईँको चाहिँ ब्रेकडाउन गरेर यहाँहरूले कतिले सबमिट गरिसक्नु भएको पनि छ, कतिले गर्नुभएको छैन, त्यो पनि गर्नुहोला। र अब त्यसको स्रोत के के हो त, त्यो तपाईँको चाहिँ 10 नम्बर वडा अध्यक्षज्यूले अघिदेखि भन्दै हुनुहुन्छ, त्यो स्रोतसहित होइन अहिले तपाईँहरूलाई त्यो हामी पठाउँछौँ। आज त कुनै एजेन्डामा छिरेन, अब यो चाहिँ होइन एक एकजना उठ्ने, बहस गर्ने, यो बहस पैरवीमा बित्यो हाम्रो समय। अब आज कुनै एजेन्डामा नछिरे पनि होइन, पर्सिको दिन शुक्रबार 2 बजेको समयमा हामी भेट्छौँ र त्यतिन्जेलसम्म तपाईँहरूले त्यो हेरिसकेर त्यो दिन हामीले पास गरौँ भन्न चाहन्छु। अहिले हतार गर्नुपर्छ भन्ने पनि त्यस्तो नहोला।
अब 18 नम्बरको अध्यक्षज्यूले के अरे पनि राख्नुभयो, थुप्रो बहस पैरवी गऱ्यौँ भन्ने हो, गरौँ, दुःख गर्नु भएको छ बिचरा, हामी सबैले दुःख गरेका छौँ र हामीले त्यो समितिले गरेको निर्णयलाई होइन अब चाहिँ नि हामीले अनुमोदन गरेर जाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। अब यो खोला च्यानलिङका कुराहरूमा है अब गइसक्नुभयो उहाँ, सेरा खोला अस्ति मैले आफैले हेरेँ, त्यो च्यानलिङ गर्नै पर्ने देख्छु। सेरा खोला चाहिँ है हल्को भएको छ, ठुल्ठुलो ढुङ्गाहरू पनि रहेछ, त्यो च्यानलिङ गरेर म कहिले पनि तपाईँको चाहिँ खोला मा चाहिँ खोलाको मेटेरियल उपभोग गरौँ, उपयोग गरौँ भन्ने नगरौँ भन्ने कुरामा म कहिले पनि थिइनँ। तर हाम्रो मिसअन्डरस्ट्यान्डिङ पहिलो बैठकदेखि नै भइरहेको, हामी आफैले प्रयोग गरौँ, हामी आफैले निकालेर च्यानलिङ गरेर राखौँ है, प्रयोग गरौँ, तर हाम्रो खोलाको मटेरियलले बेलबारी होइन तपाईँको छैन विराटनगर इलामको बाटोहरू बन्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले खोलालाई दोहन गर्न थाल्यौँ भने होइन भोलिको दिनमा जे आपत आइलाग्छ त्यसलाई हामीले टारेर टर्न सक्दैनौँ। मेरो भनाइ यति मात्रै हो होइन। खोलाको तपाईँको मटेरियलको उपयोग गरौँ, उपभोग गरौँ, तर त्यसलाई व्यापार गरेर चाहिँ तपाईँको चाहिँ नि 1-2 करोड पैसामा लोभिएर पोहोर परार देखेकै हो त। म अभियन्ताको रूपमा थिएँ होइन, म झुटा मुद्दाहरू लगाइदियो, एकै दिनमा 3टा मुद्दा लगाइदियो मलाई है। 3 फिट खन्नु है भनेर भनेकोमा तपाईँको चाहिँ 25 फिट 30 फिट खनेर लगिरहेको छ, त्यस्तो हो त है। त्यस्तो रीति ठेक्का लगाएर त हुँदैन नि त। त्यहाँ हो हाम्रो आपत्ति। 3 फिट 4 फिट कति खन्ने हो तपाईँको चाहिँ नि आइई गरे अनुसार त्यो अनुसार जानु पऱ्यो नि त। भरे हेरेको त ए 2 टिपर तल चाहिँ तपाईँको बग्ने खनिराखेको छ। अनि यो खालको कुराहरू विकृति हुने भएको कारणले गर्दाखेरि ठेक्का नलगाउँ होइन, तर हामी आफैले उपयोग गर्ने गरी होइन त्यसलाई चाहिँ नि अब त्यो यताउता बगेर खेत हान्दैछ, बस्ती हान्दैछ भने त्यसलाई निकालेर राखौँ, त्यो घाट गद्दी कि के भन्दो रहेछ होइन, त्यो गरेर नियम पुऱ्याएर त्यो राखेको कुरालाई होइन तपाईँको चाहिँ कुनै अब हाम्रै सडक के अरे तपाईँको क्षेत्रभित्र सडकहरू बन्दाखेरि कुनै निर्माण व्यवसायीले नियमपूर्वक किन्न खोज्छ भने उसलाई दिउँ न हामीले भन्ने कुरामा त म जहिले पनि सहमत छु। तर यहाँ मिसअन्डरस्ट्यान्डिङ अलिकति हाम्रो भइराखेको छ।